Now, good afternoon, everyone. Today we have Biralo and we have Koiralo. Biralo, though you know all about the Biralo, यो चाहिँ हाम्रो भाइ। And Koiralo is one of the classic ingredients in Nepalese cuisine, which is available only in the seasons. So, yo farm to table concept मा Koiralo is one of the best ingredients because यो त रुखमा फल्छ, यो एउटा फुल मात्रै हो। यसलाई चाहिँ हामीले exotic इन्ग्रिडियन्टको रूपमा चाहिँ use गर्न सक्छौँ र सिजनमा मात्रै use गर्न सक्छौँ। र I have a strong belief that many of the foreign tourists or the domestic tourists even in Nepal, they don't have any idea about Koiralo. The generation before us who are 60 to 70, 60 to 80 years old now, they know about Koiralo. Other than that, अहिले गाउँमा बस्ने बाहेक सहरमा बस्ने मान्छेहरूलाई धेरैलाई कोइरालोको बारेमा थाहा नै छैन। र farm to टेबलको कन्सेप्टमा यो एउटा हामीले ingredient choose गऱ्यौँ र luckily अहिले season भएको कारणले गर्दाखेरि we are lucky enough to work with it. Even the डोरी, the rope is organic. यो चाहिँ कुन चाहिँ यो रुखको लहरै रहेछ। यसको चाहिँ यो जुन छ नि fruit, यो चाहिँ हामीले खाने हो। Plus यो जुन छ नि नयाँ यो के भन्छ यसलाई, नयाँ नयाँ पेटलहरू अथवा नयाँ यसको fruit, यो चाहिँ हामीले खाने हो होइन। So we have more than enough. त्यही कारणले गर्दाखेरि हामी जति पनि खान सक्छौँ यो। अब ओइलाकोहरू चाहिँ साइडमा राखिदिनु पऱ्यो। र यो natural लाइटमा अलिकति बढी देख्ने कारणले गर्दाखेरि म चाहिँ यहाँ natural लाइटमा आएर यो कोइरालोलाई चाहिँ म केलाउन थालेको हो। र यो चाहिँ फेरि धेरै भयो भने चाहिँ यो घाँटीमा बस्छ होइन, मतलब Siraj wine खाए जस्तै, it's full bodied, तर too much of it is not good. त्यही भएर यसलाई चाहिँ हामीले खाँदै उस गर्दै साइडमा राख्नु। गयो खानु। यो या अब यो कोइरालोलाई चाहिँ हामी यो स्टिमरमा हाल्छौँ, Steam गराउनलाई, बफाउने भन्छ नि हामीले नेपालीमा हो। यो चाहिँ lunch, यता चाहिँ हाम्रो kitchen छ, हाम्रो घरेलु kitchen studio जस्तो। हाम्रो commercial चाहिँ हामी यता develop गर्दैछौँ kitchen हो। यहाँ अहिले निकै काम बाँकी छ। यहाँ अहिले चाहिँ gas मात्रै हामी use गर्दैछौँ। यो चाहिँ lab जस्तो मेरो, यहाँ चाहिँ trying different food हो, कुजिनहरू। त्यसको लागि चाहिँ हामीले यो अलिकति setup change गर्दैछौँ। अब सायद 2 विक्सभित्रमा यो पनि change हुन्छ होला system. पानी उम्लिँदैछ यहाँ चाहिँ मैले gas यसरी ग्यासमा यो कोइरालो हाल्दै around 10 to 15 minutes and it will be ready. This will be my bin. अब इन्ग्रिडियन्ट्सहरू छ आलु, onion एउटा, carrot, cucumber, यो vinegar. हामीसँग lemon नभएको कारणले मैले vinegar use गरेँ, र white sesame seed र यो pillar र चक्कुहरू त भइहाल्यो होइन यो काम गर्नको लागि। And that's all. Let's start with the ingredients first. अब let's put them aside and then we'll pick them one by one.
धनियाँ अघि मैले बिर्सेको थिएँ, coriander, तिल, त्यो जुन तिल छ नि अघि भुटेको त्यसलाई चाहिँ अब यो ब्लेन्डरमा हाल्ने र यसलाई blend गरिहाल्ने। अब it's already been 15 minutes. I'll go check the koirala. अब let's check it. Yeah, it's all cooked, especially the petals होइन। यिनीहरूलाई चाहिँ अब बोलमा खनाइदिउँ। अब थोरै आलु and rest of the ingredients अघिको हो खनाउने। Ginger always on top. Ginger माथि राखेको चाहिँ तेल अहिले झान्दाखेरि जिन्जरमै झान्नु पाइन्छ। यो चाहिँ मेरो obsession हो। हल्का सोया sauce चाहिँ मैले जेमा पनि हालिदिन्छु। If it is gluten free then you can use soy sauce होइन। Salt as per test भन्छ। Then the vinegar, lemon is better है। Cumin coriander powder, यो चाहिँ toast गरेर blend गरेको grind गरेको हुनुपर्छ। यो तेल तताउने र तेलमा जिरा, खोर्सानीको धुलो अनि बेसार अनि हर्दी अथवा हर्दीको धुलो, turmeric र chilli. यसलाई चाहिँ अब ठ्याक्क जिन्जरको माथि चाहिँ हामीले यसरी mix गर्ने हाल्ने।
थोरै पानी। Now we're going to mix this. Huh? Now here we are, Koiralo achar. Beautiful.